सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा रहेको भेक्टर च्याप्टर टोटल गर्नेछौँ। त्यसमा चाहिँ हामीहरूको प्रुफ बाहेक अरू कुरा सबै चाहिँ गर्नेछौँ। हामीहरूको भिडियोको अन्त्यसम्म रहनुहोला। कति पनि म्याथको प्र्याक्टिस गर्नको लागि इक्जाम आइसकेको छ, अब म्याथको प्र्याक्टिस नगरे सकिन्न, इक्जाम गर्नु पर्यो। त्यसैले भेक्टर भनेको एउटा सजिलो च्याप्टर हो। त्यसैले त्यसको चाहिँ मैले टोटल कस्ता भिडियोहरू आउँछन्, कस्ता क्वेसनहरू आउँछन्, त्यो टोटल मैले लिएर आएको छु। अब सुरु गरौँ आजको भिडियो। यदि भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो युट्युब च्यानललाई हामीहरूलाई जहिले पनि हौसला दिनको लागि एउटा कमेन्ट लेख्न नभुल्नुहोला र लाइक पनि गर्न नभुल्नुहोला। तपाईँको साथ सपोर्टले हामीले अझ भिडियोहरू ल्याउन जारी गर्नेछौँ। अब सुरु गरौँ आजको भिडियो। आजको भिडियोमा सबैभन्दा पहिला भेक्टरमा find the dot product of the vector. दिएको भेक्टर दुईवटा छन्, त्यसलाई चाहिँ डट प्रोडक्ट गरेर देखाऊ भन्ने छ। फर्मुला चाहिँ हामीहरूको यता साइडमा लेखेको छ। Formula A dot B, A vector dot B भेक्टरको formula के हुन्छ? A one dot B two, A one dot A one A two plus B one dot B two plus C one dot D C two. भन्न खोजेको चाहिँ हामीहरूले दिएको दुईवटालाई चाहिँ हामीहरूले A vector equal to let यति मान्ने, बी भेक्टर इक्वल टु यति मान्ने। अब टूको टू भयो, जेको अगाडि माइनस वान छ, माइनस वान टू, यसरी तिनीहरूलाई छुट्याएर लेखिदिने। अब यिनीहरूलाई चाहिँ लेट, यो चाहिँ के हुन्छ, यो चाहिँ ए वान हुने भयो, यो चाहिँ ए टू हुने भयो, यो चाहिँ ए वान हुने भयो, यो ए टू, यो ए थ्री हुने भयो, यो चाहिँ बी वान हुने भयो, यो बी टू हुने भयो, यो बी थ्री हुने भयो। अनि यसलाई चाहिँ dot product between A vector and B vector भनेर यो फर्मुला लगाएपछि हामीहरूको निक्लिएर चाहिँ निक्लिन्छ। यो चाहिँ क्वेसन 2081 सालमा आएको क्वेसन हो। अब यसै गरी कुरा गर्नुपर्दा अर्को क्वेसन चाहिँ एउटा, अब अर्को क्वेसन के छ भनेपछि 2080 सालमा आएको। हामीलाई 2081 सालमा आएका क्वेसनहरू सबै रिपिट हुन्छन् भन्ने छैन, तर म्याथमा चाहिँ ट्रिक थाहा पाएपछि जुन क्वेसन पनि गर्न सकिन्छ। त्यसैले के भनेको छ त्यसमा भनेपछि if the A vector and B vector are the perpendicular vector and the A vector equal to 4, 5 and B vector equal to 2, k, find the value of the k भनेको छ। सबैभन्दा फर्मुला जान्नु पऱ्यो पहिला। In case of two vector are perpendicular, जब दुईवटा भेक्टर पर्पेन्डिकुलर हुन्छ तब चाहिँ हामीले A vector dot B vector equal to 0 लेख्न पाइन्छ। यो चाहिँ हामीहरूको फर्मुला, यो याद गर्नु पऱ्यो। अब त्यसै गरी दिएको भेक्टर लेखिदिने, अनि त्यसपछि according to the question A vector and B vector are perpendicular so or then लेखिदिने। A vector into B vector equal to यो कन्डिसन थाहा हुन्छ नि। त्यसपछि ए भेक्टर डट बी भेक्टरको फर्मुला लगाइदिने। A vector into dot two A vector dot B भेक्टरको formula के हुन्छ? फोरले टूलाई टाइम्स गर्छ प्लस फाइभले केलाई टाइम्स गर्छ, गर्दाखेरि फोर टू चाहिँ एट हुने भयो, प्लस फाइभ के हुने भयो, एट पछाडि जाँदा माइनस हुने भयो, k equal to minus 8 by 5 हुने भयो। यसरी चाहिँ के को भ्यालु निकाल्न सक्छौँ। अब अर्को क्वेसन गरौँ। अर्को क्वेसन छ 2075 सालमा आएको। सबै क्वेसन मैले गराएको छु भेक्टरमा आउने जस्ता क्वेसनहरू। ल यहाँ चाहिँ प्रोजेक्सन भनेको छ, प्रोजेक्सन निकाल्ने फरक फरक छन् क्वेसन। पहिलोमा चाहिँ हामीले डट प्रोडक्ट सिक्यौँ, दोस्रोमा चाहिँ पर्पेन्डिकुलरको कन्डिसन सिक्यौँ, अब चाहिँ डट हामीहरूको प्रोजेक्सनवाला। If the A vector equal to यति दिएको छ, बी भेक्टर इक्वल टु यति दिएको छ, find the projection A and A on B and the B on A। दुइटै ए अन बी पनि निकाल्नु पऱ्यो, B on B, B on A। अब चाहिँ हामीले फर्मुला थाहा पाउनु पऱ्यो। प्रोजेक्सन ए अन बीको चाहिँ के हुन्छ, माथि चाहिँ दुइटैको डट प्रोडक्ट डिभाइड बाई जुन चाहिँ पछाडिको छ यो यसको चाहिँ हामीहरूको के हुन्छ, म्याग्निच्युड हुन्छ, डिभाइड बाई म्याग्निच्युड हुन्छ त्यो भेक्टरको। प्रोजेक्सन बी अन ए भनेपछि ए र बीको माथि चाहिँ डट प्रोडक्ट, तल चाहिँ पछाडिको जुन भेक्टर छ त्यही भेक्टरको चाहिँ के म्याग्निच्युड हुन्छ। अब यसरी पहिला समय दुई ए र बीको दुइटैको म्याग्निच्युड निकालौँ। दुइटैको म्याग्निच्युड कति आयो, 6 आयो। म्याग्निच्युड निकाल्ने भनेको दिएको भेक्टरका यिनी चिजहरूलाई अन्डररुटभित्र स्क्वायरले प्लस गर्नु पऱ्यो, स्क्वायर गरेर प्लस गर्नु पऱ्यो, त्यसरी चाहिँ निक्लिन्छ। अनि projection of A vector on B vector भनेर यो फर्मुला लाउँदाखेरि तपाईँहरूले निकाल्न सक्नुहुन्छ। यहाँ चाहिँ ए भेक्टर डट बी भेक्टरमा A vector into A vector dot B भेक्टरको हामीहरूले कसरी गराउन सकिन्छ, वानले टूलाई टाइम्स गर्यो अनि प्लस वानले वानलाई टाइम्स गर्यो प्लस माइनस टूले माइनस वानलाई टाइम्स गर्यो, अनि यसरी गर्न सकिन्छ। यो चाहिँ सजिलो छ। सबैभन्दा पहिले मेन यहाँ जान्नुपर्ने कुरा भनेको के हुन्छ भने चाहिँ dot product A dot B चाहिँ कसरी गर्न सकिन्छ त्यो चाहिँ बुझ्नुपर्छ है। सबैभन्दा पहिले मैले पहिलो क्वेसन भनेको त्यो क्वेसन बुझ्नु पऱ्यो, अनि त्यसपछि अरू गर्न सकिन्छ। फर्मुला जान्नु पऱ्यो म्याथमा सबैभन्दा पहिले। अनि 2075 सालमा आएको अर्को क्वेसन के छ, find the cosine of the angle between two vectors। अब यहाँ चाहिँ कसाइन निकाल्ने भनेको छ, कस एङ्गल निकाल्ने भनेको छ। अब मैले चाहिँ क्वेसन फरक फरक लिएको छु, त्यसैले ध्यान दिएर हेर्नुहोस्। सोलुसन here, दिएको भेक्टर दुईवटा जे छन् त्यही लेख्नु पऱ्यो, अनि त्यसपछि आई जे के नलेखेर तिनीहरूको अगाडिको हामीहरूको कोफिसियन्टहरू नम्बर मात्र लेख्नु पऱ्यो। त्यसपछि चाहिँ हामीहरूको फर्मुला छ यहाँ कसाइन निकाल्ने भने चाहिँ कस थिटा इक्वल टु हामीहरूको फर्मुला के छ, A vector dot B vector divide by A भेक्टरको magnitude into be भेक्टरको magnitude. यो चाहिँ फर्मुला हो, यो चाहिँ थाहा पाउनु पऱ्यो। यो नथाहा पाएपछि हिसाब गर्न सकिन्न फेरि। त्यसै गरी अब यहाँ चाहिएको चिज सब निकाल्नु पऱ्यो। ए डट हामीहरूको पहिला ए भेक्टरको म्याग्निच्युड निकाल्यौँ, ए भेक्टरको म्याग्निच्युड निक्ल्यो, बी भेक्टरको म्याग्निच्युड, बी भेक्टरको म्याग्निच्युड निक्ल्यो। म्याग्निच्युड निकाल्ने कसरी, यहाँ 1 छ, 1लाई स्क्वायर गर्नुभयो प्लस माइनस टूको स्क्वायर गर्नुभयो प्लस थ्रीको स्क्वायर, वानको स्क्वायर वान हुने भयो, फोर टूको स्क्वायर फोर हुने भयो, थ्रीको स्क्वायर नाइन हुने भयो, सबै जोड्दाखेरि अन्डर 14 हुने भयो। अब यसरी बीको पनि हामीहरूले म्याग्निच्युड निकालिसकेपछि अगेन गरेपछि theta equal to cos inverse, यो चाहिँ अब हामीहरूले कस थिटा इक्वल टु यो पनि फर्मुला लाउन पायौँ। अब यसलाई चाहिँ हामीले cos theta equal to cos inverse, कसलाई उता लगेर कस इन्भर्स गराएर A vector dot B vector divide by A भेक्टरको magnitude.
बी भेक्टरको म्याग्निच्युड गरेर फर्मुला लगाएर यो चाहिँ गर्न सक्छौँ। अब यति गरिसकेपछि हामीहरूको थिटा इक्वल टु यति कहिलेकाहीँ एङ्गल निकाल भनेको यहाँ चाहिँ के भनेको छ भने फाइन्ड the एङ्गलै भनेको छ, फाइन्ड the angle between भनेको छ। कहिले चाहिँ अब कस थिटा कसाइन निकाल भनेर भन्छ, यहाँ चाहिँ एङ्गल निकाल्ने भनेको छ र यसरी एङ्गल निकाल्नु, कहिले चाहिँ कस थिटा मात्र निकाल भने चाहिँ यसरी एङ्गल निकाल्नुपर्छ। यहाँ चाहिँ माथिको चाहिँ हामीले ए डट बी भेक्टरवाला फर्मुला लगाउनु पऱ्यो, मतलब ए वानले वानलाई गर्नु पऱ्यो, माइनस टूले थ्रीलाई टाइम्स गर्नु पऱ्यो, त्यसरी गर्न सकिन्छ। अनि under root 14 into under root 14 भनेको के हुन्छ, 1 4 14 हुन्छ। यो चाहिँ कुरा हामीले बुझ्नुपर्छ। अनि त्यसपछि theta equal to cos inverse 1/14 हुने भयो। यो चाहिँ क्यालकुलेटरमा हान्दा 85.90 आउँछ। अब अर्को क्वेसन गरौँ है त। अब अर्को क्वेसन गर्दा find the area of the parallelogram determined by the vector यति यति। दिएको दुईवटा भेक्टरको चाहिँ हामीले प्यारलग्रामको चाहिँ के यो प्यारलग्राम भयो, त्यसमा चाहिँ दुईवटा साइड दिएको छ, जुन एउटा भेक्टर चाहिँ कति हो यति हो, एउटा भेक्टर साइड अर्को भेक्टर साइड चाहिँ यति यति दिएको छ। हो तिनीहरूको चाहिँ एरिया निकाल भनेको छ। यसको चाहिँ लागि फर्मुला थाहा पाउनुपर्छ। एरिया प्यारलग्रामको फर्मुला के हुन्छ भनेपछि हामीहरूको ए इन्टु बी हुन्छ, जस्तै गरी एबी इन्टु एडी हुन्छ, अथवा हामीहरूको के हुन्छ भनेपछि एबी इन्टु बिसी हुन्छ। हो हामीले दुईवटा साइडको थाहा पाए पुगिहाल्छ। सबैभन्दा पहिले एबी चाहिँ यो हो भनेर लेख्नु पऱ्यो, बिसी चाहिँ यो हो भनेर लेख्नु पऱ्यो। Now AB into BC गर्ने चाहिँ यो चाहिँ हामीहरू क्रस प्रोडक्ट हो, क्रस प्रोडक्ट गर्न सिक्नुपर्छ। अब चाहिँ हामीले आई भयो भने चाहिँ यो छुपाइदिने, यो छुपाइदिने, यिन दुईवटा छुपाइदिने, बचेको यो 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 दुईवटा यिन चारवटा भाग भयो यहाँ पहिले सुरुमा लेखिदिने, त्यसपछि जेको भागमा बिचको भाग लुकाइदिने, यो बिचको भाग लुकाइदिने, माथिका दुईवटा भाग लुकाइदिने, बचेका दुईवटा चाहिँ यहाँ लेख्नु पऱ्यो। त्यसपछि केमा चाहिँ वरपरका लुकाइदिने, यिन चारवटा चाहिँ यता लेख्ने, अनि त्यसपछि चाहिँ हामीहरूको यो चाहिँ डट क्रस प्रोडक्ट चाहिँ गर्न सकिन्छ। क्रस प्रोडक्ट निकालिसकेपछि त्यसको म्याग्निच्युड निकाल्नु पऱ्यो, अनि area parallelogram formula equal to के हुन्छ, एबी इन्टु बिसी हुन्छ, त्यसको म्याग्निच्युड हुन्छ। यो चाहिँ सिधै निकाल्न सकिन्छ। अन्डर रुट 42 स्क्वायर युनिट चाहिँ लेख्न नभुलाउने। त्यसै गरी अब हामीहरूलाई कहिलेकाहीँ के आउँछ भने to calculate the diagonal of having parallelogram, parallelogram निकाल्ने हो भने चाहिँ सेम यस्तै हो फर्मुला, तर फर्मुला थोरै चेन्ज छ। यसमा के छ, area parallelogram having diagonal D1 and D2 is 1/2 D1 into D2 गरिन्छ। त्यहाँ डायगोनलका दुईवटा दिएका डायगोनलका चाहिँ हामीहरूले के निकाल्नुपर्छ, हामीहरूले D1 into D2 गर्नुपर्छ। यहाँ एबी इन्टु बिसी गरेको जस्तै यहाँ D1 into D2 गर्नुपर्छ। लास्टमा चाहिँ स्क्वायर युनिट लेख्न नभुलाउने। अब कुरा गरौँ अर्को क्वेसनको। अर्को क्वेसनको कुरा गर्नुपर्दा हामीले यो चाहिँ निकै नै इम्पोर्टेन्ट क्वेसन हो। यो 2021 सालमा आएको, सम्भवतः यो साल आउन पनि सक्छ नआउन पनि सक्छ। 2021 सालमा आएको यो क्वेसनमा के भनेको छ भनेपछि find the area of the triangle, ट्रायङ्गलको area निकाल गरे, जुनको चाहिँ हामीहरूको साइडहरू दिएको छ, के दिएको छ, 2 vector 2i vector minus j vector plus 3k vector, यस्तै गरेर तिनवटा भेक्टरहरू दिएको छ, जसलाई चाहिँ हामीहरूले एउटा ओ ओरिजिन भनेर यहाँ पोइन्ट मानेर यो चाहिँ ट्रायङ्गल त माथितिर उठेको पनि हुन्छ नि त, त्यसैले ओए इक्वल टु यति मान्नु पऱ्यो, OB equal to OC equal to मान्नु पऱ्यो। अब एबी निकाल्न लागि ओ के हुन्छ, ओबी माइनस ओए। अब कसरी चाहिँ AB equal to OB minus OA कसरी हुन्छ भन्ने कसैलाई कन्फ्युज लाग्छ भनेपछि एबी हुने भयो, अनि त्यसपछि यहाँ चाहिँ ओएलाई चाहिँ हामीहरूले एओ बनाउन मिल्यो, एओ बनाउन मिल्यो, नेगेटिभलाई पोजिटिभ बनाउन पाइयो नि त हामीहरूले, त्यसैले यहाँ चाहिँ प्लस ओबी हुने भयो, यो भनेको के हुन्छ एबी नै हुन्छ। त्यसरी चाहिँ हामीहरूले यो यहाँ फर्मुला लगाएका हुन्छौँ। ओबी माइनस ओए, सम्झिनुहोस् कि पछाडिको बी छ भनेपछि ओबी माइनस ओए हुन्छ, पछाडि सी छ भने चाहिँ ओसी माइनस ओए हुन्छ भन्ने फर्मुला लगाउनु पऱ्यो। त्यसपछि चाहिँ तपाईँहरूले प्लस माइनस गरेर कट्टाकुट्टा पार्न सक्नुहुन्छ। अब आईमा 2i घटाउँदा कति हुन्छ, माइनस I हुन्छ, यो त सबलाई थाहा भएकै कुरा हो। अनि एसी निकाल्ने, त्यसपछि चाहिँ फर्मुला लगाउनु पऱ्यो A into BC, A into AC into, अब हामीहरूले चाहिँ के गर्नुपर्छ भने यसमा चाहिँ कि एबी इन्टु एसी गर्नु पऱ्यो, कि बिए इन्टु बिसी गर्नु पऱ्यो, कि सिए इन्टु सिबी गर्नु पऱ्यो। एउटै पोइन्ट चाहिँ एउटै हुनु पऱ्यो कि, जस्तो भन्नुपर्दा यहाँ पनि अगाडि एबाट सुरु भएको छ भने यता पनि एबाट सुरु हुनु पऱ्यो। अनि आइजे के लगाउने अनि यसलाई क्रस प्रोडक्ट गर्ने, क्रस प्रोडक्ट गरिसकेपछि हामीहरूको निकाल्ने, त्यसलाई चाहिँ म्याग्निच्युड निकालिदिइसकेपछि हामीहरूको एन्सर आउँदैन। एन्सर आउनको लागि त्यसलाई चाहिँ अब area of triangle equal to 1/2 अनि दिएको चाहिँ एबी र बिसीको चाहिँ कि एबी इन्टु एसीको चाहिँ म्याग्निच्युड राखिदिन्छौँ, अनि यसरी चाहिँ हाम्रो एन्सर निक्लिन्छ। यो चाहिँ फर्मेट निकै नै सजिलो छ, तपाईँले पहिला बुझ्नुपर्ने भनेको यो सबैभन्दा पहिले फर्मुला बुझ्नुपर्छ, यति जानेपछि हुन्छ। अब कुरा गरौँ अर्को भेक्टरको, यति जानेपछि हामीहरूको भेक्टर सिद्धिन्छ। अब दुई तिनवटा छन् अरू चाहिँ प्रुफ, तिनी चाहिँ प्रुफ चाहिँ आफूले बुकमा हेरे पुग्छ, दुईवटा तिनवटा जति प्रुफ छन्। Find the cross product, cross product निकाल्ने भनेको चाहिँ क्रस प्रोडक्ट चाहिँ कसरी निकालिन्छ भनेर यी यसरी निकालिन्छ। कसरी भनेपछि दिएको दुईवटा छ, अब आई दिएको छ, जे दिएको छ र के दिएको छैन, यहाँ के नदिएको ठाउँमा जिरो लेख्नु पऱ्यो, यहाँ जे र के दिएको छ आई दिएको छैन जिरो लेख्नु पऱ्यो। त cross product between A and B भनेपछि के गर्ने, आई जे के, अघि नै भर्खर भनेको सुरुमा चाहिँ आईले टाइम्स गर्ने बेला यो चप तोपिदिने, आईको लाइन यो आईको यताको लाइन पनि तोपिदिने अनि यताको लाइन पनि तोपिदिने, आई यो आईको लाइन यता पनि भयो अनि यताको लाइन, कन्फ्युज भएछु म सरी, त्यहाँ हल्का के भयो र चुकेँ म। ल आईको यता पनि त्यो गर्ने, यता पनि तोपिदिने र बचेको त्यो चाहिँ लेख्ने, यो चारवटा चाहिँ लेख्ने। अनि जेमा चाहिँ यहाँ बिचको लाइन तोपिदिने, वरपरकाभरि लेख्ने, यो बिचको लाइनलाई तोपिदिने, माथिका दुईटालाई तोपिदिने, वरपरका लेख्ने। मैले अघि जसरी सिकाएको त्यसरी नै गर्ने। अनि टाइम्स गर्दा चाहिँ डिटरमाइन निकाल्नु त जसले पनि थाहा पाउँछ, यसले यसलाई टाइम्स गर्ने अनि माइनस यसले यसलाई टाइम्स गर्ने, थाहा छ नि। माइनस माइनस प्लस हुन्छ, वान वान चाहिँ वान हुने भयो, माइनस हुने भयो, वान जिरो चाहिँ जिरो नै हुने भयो। यसरी चाहिँ हामीले क्रस प्रोडक्ट निकाल्न सक्छौँ। अब अन्त्यमा चाहिँ हामीहरू के छ, युनिट भेक्टर निकाल्ने। मैले जुन जुन क्वेसन गराएको छु अहिलेसम्म सबै फरक फरक छन्, एउटा पनि सिमिलर छैन, सबै फरक फरक क्वेसन छन्। त्यसैले यस्तै किसिमका आउने हुन्, नछुटाएर भिडियो तपाईँले हेर्न सक्नुहुन्छ, यो सेयर गर्न सक्नुहुन्छ साथीभाइहरूलाई पनि। Find the unit vector perpendicular to the each of the vector भनेको छ। अब ई यति दिएको छ भेक्टर, अर्को यति भेक्टर दिएको छ। अब यसलाई चाहिँ पहिला लेट यो ए भेक्टर इक्वल टु यति भन्ने, बी भेक्टर इक्वल टु यति मान्ने। सबैभन्दा पहिले क्रस प्रोडक्ट निकाल्नु पऱ्यो। ए भेक्टर इन्टु बी भेक्टरको क्रस प्रोडक्ट निकालिसकेपछि हामीहरूको चाहिँ फर्मुला सबैभन्दा पहिले हामीले जान्नुपर्ने भनेको युनिट भेक्टरको फर्मुला जानेपछि हामीले ओ आइडिया चाहिँ के आउने रहेछ, सबैभन्दा पहिला क्रस प्रोडक्ट निकाल्नु पर्ने रहेछ। जुन क्रस प्रोडक्ट निकालिन्छौँ त्यसको चाहिँ म्याग्निच्युड निकालिदिएपछि चाहिँ हामीले फर्मुलामा राखेपछि एन्सर आउने रहेछ। पहिला चाहिँ क्रस प्रोडक्ट निकाल्ने, क्रस प्रोडक्टमा चाहिँ हामीहरूले के चाहिँ म्याग्निच्युड राखिदिने, म्याग्निच्युड भनेको अन्डररुट आएको क्रस प्रोडक्टलाई चाहिँ हामीहरूले स्क्वायर प्लस स्क्वायर प्लस गराइदिने, त्यसपछि हामीहरूको निक्लिन्छ। अनि यहाँ चाहिँ एट कमन ल्याएको छु, एट एट काटिदिएर under root I minus J minus K divide under root three, यसरी चाहिँ हामीले एन्सर निकाल्न सक्छौँ। यो भयो टोटल हामीहरूको भेक्टरमा चाहिँ यति क्वेसन छन्, क्वेसन चाहिँ यति यस्तै किसिमका फरक फरक क्वेसन आउने हुन्। अब नयाँ किसिमका क्वेसन आउने भनेका दुई तिनवटा नयाँ किसिमका प्रुफहरू छन्, ती प्रुफहरू चाहिँ म फेरि पनि भिडियो ल्याउने छु। आजलाई यति नै है त।